कोटि नमस्कार, कोटि नमस्कार, स्वस्थानी देवीलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, स्वस्थानी देवीलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, स्वस्थानी देवीलाई कोटि नमस्कार। बोले स्वस्थानी माता की जय।
समादरणीय श्रद्धालु भक्तजनहरू, हामी स्वस्थानी माताको महिमाले परिपूर्ण भएको स्वस्थानी व्रतकथा श्रवण गर्दैछौँ। यदि हजुरको हातमा पुष्प छन् भने, फूल छन् भने हातमा फूल लिएर हात जोड्नुहोला। यदि छैनन् भने श्रद्धा र भक्ति रूपी पुष्प हातमा लिएर केवल हात मात्र भए पनि जोड्नुहोला। आउनुहोस्, यो पावन कथा श्रवण गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ। ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यास्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिः शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। बोले साम्ब सदाशिव भगवान को जय, श्री स्वस्थानी माता को जय। अथ द्वितीय अध्यायः दिक्पाल उपाख्यान। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले ईश्वरी विष्णुलाई जागा गराइदिनु हवस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन हुन् भने पहिलो भूर्लोक हो, दोस्रो भुवरलोक, तेस्रो स्वरलोक, चौथो महरलोक, पाँचौं जनलोक, छैठौं तपलोक, सातौं सत्यलोक हो। यी माथिका लोक भए भने यस पृथ्वीभन्दा तल 7 लोक रहेका छन्। एक अतल लोक, दोस्रो वितल लोक, तेस्रो सुतल लोक, चौथो तलातल लोक, पाँचौं महातल लोक, त्यसै गरी छैठौं रसातल, त्यसै गरी सातौं पाताल। माथि 7 र तल 7 गरेर 14 भुवन सृष्टि गरे। त्यसै गरी ब्रह्माले द्वीपको पनि सृष्टि गरे। कुन कुन हुन् भन्दा पहिलो जम्बुद्वीप, दोस्रो लक्ष्यद्वीप, त्यसै गरी सालमती द्वीप, चौथो कुशद्वीप, पाँचौं क्रौञ्चद्वीप र छैठौं शाकद्वीप, यसै गरी सातौं पुष्कर द्वीप रहेको छ। त्यसपछि ब्रह्माले तिनीहरूका बीचमा 7वटा समुद्र पनि सृष्टि गर्नुभयो। पहिलो समुद्र क्षारोद समुद्र, दोस्रो सुरोद समुद्र, तेस्रो इक्षुरसोद समुद्र, चौथो घृतोद समुद्र, पाँचौं दधिमण्डोद समुद्र, छैठौं क्षीरोद समुद्र, त्यसै गरी सातौं शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र राजा राज्य गर्दछन्। क्षारोद भनेको नुनिलो समुद्र। लक्ष्यद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इध्मजिह्वा राजा राज्य गर्दछन्। सालमती द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेत राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। त्यहाँको आकार कमलगट्टा जस्तै छ। यसमा 9 9 समुद्र योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन हुन् भन्दा पहिलो सुमेरु पर्वत, दोस्रो गन्धमादन पर्वत, तेस्रो कैलाश पर्वत, चौथो हिमालय पर्वत, पाँचौं त्रिकुट पर्वत, छैठौं चित्रकूट पर्वत, सातौं चन्द्रान्तक पर्वत, आठौं चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर भन्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ। वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बार बार पिउन माग्दैछ। अब देव, दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका 13वटी श्रीमती भए, जसमध्ये पहिलो अदिति, दोस्रो द्विती, तेस्रो दनु, चौथौं कारा, पाँचौं घोरा, छैठौं सिंहिका, सातौं क्रोधा, आठौं प्राधा र नौौं बलिष्ठा, दशौं विनता, 11औं कपिला, 12औं क्रदु र 13औं मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। दितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गर्नुभयो। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव बस्नुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको अर्थात् पूर्व र दक्षिणको कोण अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गरी त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यदि दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको हो। फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयो अध्यायः।
यसरी हामीले आजको यो अध्यायलाई यहाँनिर परिपूर्ण गर्यौँ। अब हातमा यदि फूल छ भने फूल लिनुहोला, अन्यथा हात जोडेर भए पनि यो पुष्पाञ्जली पाठ पछिको कथा पछाडिको पुष्पाञ्जली सबैले हातमा लिनुहोला। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ जान्दिन केही म पूजा विधान क्षमा दिनुहोस् हे करुणा निधान।
बोले स्वस्थानी माताको जय, सुन्ने श्रोताहरूको जय, साम्ब सदाशिव भगवानको जय, कुमार कार्तिकेय भगवानको जय, अगस्त्य महामुनिको जय, आजको आनन्दको जय, स्वस्थानी व्रत कथाको जय।